थिएँ। आज इष्टकालको विषयमा भन्न चाहन्छु। इष्ट तीन प्रकारबाट निकालिन्छ, तीन काल हुन्छ। प्रातःकाल, प्रातः सूर्योदयबाट मध्याह्न 12:59 सम्मको समयमा बालकको जन्म भएमा जन्म समयमा सूर्योदय घटाई आएको फललाई अढाईले गुणन गर्दा इष्टकाल हुन्छ। मध्याह्न इष्ट मध्याह्न 1 बजेदेखि रात्रि 12:59 सम्मको समयमा बालकको जन्म भए जन्म समयमा 12 जोडी सूर्योदय घटाई आएको फललाई अढाईले गुणन गर्दा इष्टकाल हुन्छ। रात्रि इष्ट मध्याह्न रात्रि 1 बजेदेखि सूर्योदय पर्यन्त, सूर्योदय नभएसम्मको समयमा बालकको जन्म भए जन्म समयमा 24 जोडी सूर्योदय घटाई आएको फललाई अढाईले गुणन गर्दा रात्रि इष्ट हुन्छ। अब इष्टकालबाट सुरु गर्दैछु। प्रातः इष्ट पहिले हामीले निकाल्ने त प्रातः इष्ट नै हो। पहिले मिति लेखौँ। पहिले हामीलाई चाहिन्छ मिति। 2077 साल जेठ 16 गते, जन्म समय प्रातः 10:55 एक नम्बरमा इष्ट। जन्म समय 10:55। सूर्योदय छ, त्यस दिनको सूर्योदय हेरौँ। 5:11 5:11 सूर्योदय घटाउँ। 5मा 1 गए 4, 5मा 1 गए 4, 10मा 5 गए 5। यसलाई अढाईले गुणन गरौँ। अढाई भनेको 2 र आधी, 5 44 2 भयो, 5को आधी 2 घडी 30 पल्लो अढाई भयो, 44को आधी 22 दुना 44। जोडौँ। 4 4 8 2 10को 0 आयो 1, 4 4 8 5 13 एकले 14, 14को 4 हात लाग्यो 1, 5 5 10 2 12। अब यहाँ 60 भन्दा धेरै घडी पल्ला, एक दिनमा 60 भन्दा धेरै घडी पल्ला हुँदैन, त्यही कारणले 60 भन्दा धेरै छ, त्यही कारणले यसलाई 60 पल्लाको एक घडी घटाउनुपर्छ। यो 60 पल्ला भयो, 60 पल्ला भनेको एक घडी हो, प्लस एक घडी यता राख्नु पर्यो। अनि घटाउँ, 0को 0, 14मा 6 गए, 6 6 12 13 14 8, 2 1 3 1। फेरि पनि 60 भन्दा धेर छ, फेरि पनि एकपल्ट घटाउँ, प्लस 1, 0, 8मा 6 गए 2, 3 1 4, 1 1 14 2, यो इष्ट भयो। अब मध्याह्न इष्ट समय राखौँ, मानिलिउँ 4:30 मध्ये 12 जोडौँ, 30को 30, 4 2 6, 16 30 भयो। यसमा सूर्योदय घटाउँ, 5 11, 10मा 1 गए 9, 2मा 1 गए 1, 6मा 5 गए 1 1। यसलाई अढाईले गुणा गरौँ, 11 19, 11 6 5 11 भनेको 5.5, यहाँ 5 यहाँ 30। अब 19 छ, यहाँ विपला आउँछ, विपलाको हामीलाई त्यति खासै काम आउँदैन, त्यही कारणले यसलाई 20 मानेर 10 दुना 20 गरौँ। 9 9 9 18, 18को 8 आयो 1, 2 3 2 5 र 1ले 6, 68, 5 1 6 1 7 1 2 27। अब यहाँ 60 भन्दा धेर छ, त्यही कारणले 60 घटाउँ, प्लस 1, 8को 8, 6को 0, 7 र 1ले 8 2। यो भयो मध्याह्न इष्ट। अब रात्रि इष्ट इष्ट समय राखौँ 3 बजेर 50 मिनट। यसमा 24 जोडौँ, 50, 4 3 7, 2 को 2। यसमा सूर्योदय घटाउँ 5 बजेर 11 मिनट। 10मा 1 गए 9, यहाँ रह्यो कति? 4मा 1 गए 3, 10मा 1 गए 9, यहाँ रह्यो कति? 7, 7मा 5 गए, यहाँ 7 छ, 7मा 5 गए 2, यहाँ 2 को 2, 22 39। यसलाई अढाईले गुणा गरौँ, 22 39, 22को आधी 11, 39लाई 40 बनाऊ, 40को आधी 20, 9 दुना 18को 8 आयो 1, 3 3 6 2 8 र 1ले 9, 2 2 4 र 1ले 5, 2 2 4 र 1ले 5। अब यो 60मा धेर भएकोले यहाँ 60 घटाउँ प्लस 1, 8को 8, 9मा 6 गए 3, 5 र 1ले 6, 5को 5। यो रात्रि इष्ट भयो। इष्टकाल यो तिनवटा इष्ट भयो। यो यसरी तपाईँहरूले गर्नुहोला, हिसाब गर्नुहोला। बुझ्नु भएन आएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।